सर, त्यो अर्थ जिरो लिमिटेड हो?
कस्तो लिमिटेड भन्नाले?
त्यो माथि 20 डेज भनेर देखाएको छ।
21 डेजको लागि मात्रै हुन्छ है, त्योभन्दा बढी दिँदैन। पैसा किन्नुपर्छ, फ्रीमा होइन नि, यो डेमोको लागि दिएको हो, बाँकी किन्नुपर्ने हुन्छ है। यसो हामीले लगइनको लागि गरिसकेका रहेछौँ है।
हजुर।
प्रोफाइल नै बनाइसक्यो, अब यहाँ देखाउनु पर्ने रहेछ अनि यिनीहरूलाई ह्यान्डल गर्नु पऱ्यो होइन। लगआउट गरायो, लगआउट नै रहेछ है, भइसकेको रहेछ। सो कन्डिसनली सो गर्नुपर्ने रहेछ, यहाँ कन्डिसनली सो गर्नुपर्ने रहेछ। सो युजर अलरेडी हामीले यहाँ लिएकै रहेछौँ है। ओके, यो नि भएको रहेछ। सो के गर्नु पऱ्यो, इमेजलाई कन्डिसनली सो गर्नु पऱ्यो हामीले। इमेजलाई कति बेला इमेज, हाम्रो इमेज आइरहेछ भने त्यति बेला आफ्नो इमेज देखाउनु पऱ्यो, छैन भने त्यति बेला एल्स मात्रै देखाउने है। सो if else यहाँ हामी राख्छौँ। अब if else कसरी लिने भन्दाखेरि यदि यसरी लिने, is not loading भन्नुको मतलब लोडिङ भएको छैन, एन्ड लोडिङ भएको छैन, एन्ड then त्यसपछि के हुनु पऱ्यो, is authenticate, माथि दिएको छ त्यही युज गरेर छ, is authenticate दिएको छ, अथेन्टिकेट छ एन्ड युजर छ, युजर छ भने बल्ल के गर्ने, यो देखाउने। अनि त्यसपछि के देखाउनु पऱ्यो भन्दाखेरि हामी डाइरेक्ट राख्न सक्छौँ। यो ट्रु भयो भने एउटा इमेज देखाउने, यो फल्स भयो भने अर्को इमेज देखाउने। सो फल्सवालामा त यो त आइहाल्छ, ट्रुवालामा के गर्ने, ट्रुवालामा हाम्रो इमेज देखाउनु पऱ्यो जुन चाहिँ यहाँ दिएको छ। यहाँ गएर के गर्नु, युजर डट पिक्चर गर्नुभयो भने वाटको सानदिने डट लेख्ने, के गर्नु पऱ्यो, पिक्चर गरिदिने। यसरी पिक्चर गऱ्यो भने अब जब लगइन हुन्छ युजर त्यति बेला यहाँ देखाउनु पऱ्यो, लगइन छैन र यसरी लगइन गर्ने। ए आयो, अब यो इमेज आउनु पऱ्यो, यस्तो आउनु पऱ्यो। लगइन गरिसकेपछि लगइन छैन भने त्यति बेला त फाल्टै भइहाल्यो। अनि यसको यो फुल किन आएन, ए राउन्डेड गरेको छैन है, राउन्डेड नै फुल गरिदिउँ, राउन्डेड फुल, ओके यस्तो आओस् ल। सो यो देखायो हामी कन्डिसनली। त्यसपछि अब यहाँ त प्रोफाइलमा आइसक्यो होला यहाँ। अनि त्यसपछि यसलाई नै कन्डिसनली सो गर्नु पऱ्यो कि यो जुन आइरहेको छ नि प्रोफाइल, लगइन, रजिस्टर, अर्डर होइन, लगआउटहरू, यिनीहरूलाई नै कन्डिसनली सो गर्नु पऱ्यो। सो लगइन छ भने हामीले लगइन र रजिस्टर देखाउनु पर्दैन। लगइन छ भने के गर्नु परेन, लगइन छ भने लगइन र रजिस्टर देखाउँदैन हामीले। के लगइन छ भने त्यही दुईवटा कुरा देखाउनु भएन, यो दुईवटा देखाउने, अरू अरू देखाउने। लगआउट छ भने, युजर लगइन छैन भने यो दुईवटा मात्रै देखाउनु पऱ्यो, अरू देखाउनु भएन। सो यसलाई नै कन्डिसनली हामीले सो गर्नु पऱ्यो। सो यहाँ जाने बटनहरू हालेकै छ, अब कन्डिसनली सो गर्छ हामीले प्रोफाइलबाट। सो लगइन छ भने कुन कुन देखाउने, लगइन छैन भने कुन कुन नदेखाउने भन्ने कुरा छ यहाँ। सो लगइनको लागि फेरि के गर्छु म, यही कन्डिसन यसरी नै दिने हो। यो वान लाइनवाला यो ट्रु फल्स हाल्ने हो यसमा नि, यो ट्रु भयो भने यो के गर्ने, यो फल्स भयो भने के हाल्ने, त्यो कुराहरू हाल्नुपर्ने छ। सो यो is user login छ भने त्यति बेला, एल्स छैन भने त्यति बेलाको दुईवटा कन्डिसन हामीले दिएको छौँ। सो छ भने के गर्ने, छ भने हामीले एउटा डिभ देखाउन सक्छौँ यहाँ। सो डिभमा के के देखाउने भन्दाखेरि युजर लगइन छ भने प्रोफाइल देखाउन सक्छौँ हामीले। सो प्रोफाइलको पार्ट यो भित्र राखिदिने, यो वाला लगइनवाला छ है। छैन भने के गर्ने, छैन भने यहाँ नि एउटा म अहिले फ्रेगमेन्टेसन युज गरेर चाहिँ छैन भएको बेला चाहिँ अरू के के देखाउने, युजर लगइन छ भने हामी अर्डर देखाउन सक्छौँ, यहाँ अर्डर राखिदिने। त्यसपछि यहाँ गएर लगआउट नै देखाउन सक्छौँ हामीले, लगआउट यसरी हाल्न मिल्यो। यो सबै यो कुन ग्रुपमा आउँछ, जब युजर लगइन छ भने, छैन भने के गर्ने, छैन भने यो दुईवटा कुरा हामी देखाउँछौँ। रजिस्टरहरू जुन जुन चाहिँ छैन भने खास गरी यिनीहरू नै देखाउँछौँ, छैन जति बेला।
त्यति बेला यो देखाइदिन्छौँ। यहाँ गएर हेऱ्यो भने यसरी चिटिक्क। अब गएर हेर्नु, यहाँ होभर गरेपछि के आयो हेर्नु त, प्रोफाइल र अर्डर मात्र आउँछ, लगइन आउँदैन। लगआउट म गर्छु, लगआउट गरेपछि अब हेर्नु कि युजर नै चेन्ज भइसक्यो, इमेज नै चेन्ज भयो, लगइन रजिस्टर मात्र भयो। सो अब युजरले लगइन गर्नु पऱ्यो कि त रजिस्टर गर्नु पऱ्यो, यति गर्ने अप्सन दिन्छ यहाँ। सो फेरि म लगइन उति गरिदिन्छु, गुगल गरिदिन्छु, कन्टिन्यू विथ गुगल, यो गरिदिएँ। ल एकछिन टाइम लाग्छ, आइसक्यो। ल हेर, सो अब जे जे राख्नु छ, लाइक युजर लगइन भइसकेपछि जुन जुन देखाउनु छ त्यो सबै हामीले यहाँ नै देखाउन मिल्छ है। कार्टको नि यहाँ राख्न मिल्छ, छ राख्नु मन छ भने, नत्र यहीँ राख्दा नि ठिक हुन्छ। हाम्रो लागि अहिले बेस्ट चाहिँ यतै यतै राख्दै। सो यति कुरा हामीले गर्नुपर्छ। हेर्नु त मजाले होइन ह्यान्डल गऱ्यो नि त। अब युजर लगइन छ भने लगआउट हुने बित्तिकै के गर्छ, होममा पठाइदिन्छ। अब प्रोफाइलमा जान पाइएन, कि लगइन गर्नु पऱ्यो कि त रजिस्टर गर्नु पऱ्यो। युजरले लगइन नै गर्छ। अब अथेन्टिकेट हामी गुगलबाट गरिरहेको छ भने यहाँ आएर मजाले यो गर्न सक्यो। सो यति गरिसकेपछि हाम्रो अथेन्टिकेसन नि सक्यो, हाम्रो पुरै सक्यो। कार्ट नि सकाइदियो, पेमेन्ट सिस्टम नि सकाइदियो र अथेन्टिकेसन नि सकाइदियो क्या। अब के चाहियो यसमा, सबै कम्प्लिट भयो, प्रोजेक्टै पुरै कम्प्लिट भइसक्यो। अब तपाईँहरूले चाहिँ प्रोजेक्ट गर्नु पऱ्यो है। यसमा भएको कुरा पढ्नुपर्ने हामीले यति थियो। बुझ्यो? केही क्वेसन छ यसमा?
छैन सर।
अर्डरमा यो देखाएको छ है, अर्डरमा यिनीहरूलाई चाहिँ सुधार्ने, प्रोफाइलमा ठिक छ, अर्डरमा मैले यही राखिदिएको छ। सो यो राख्ने होइन, अर्डरको लागि अर्डर पेज बनाउने होइन। अनि अर्डर पेज कस्तो हुन्छ त्यो चाहिँ चाहे चाहिँ अब त्यो हेर्न सकिन्छ, त्यो त ब्याकएन्डबाट थाहा हुन्छ है, फ्रन्ट एन्डबाट थाहा हुँदैन, त्यो ब्याकएन्ड राख्ने हो, त्यति बेला अर्डर आउने भयो। तपाईँहरूले पहिले गरेको होला, उता ज्याङ्गोमै गरेको होला, ज्याङ्गोबाट नि हामीले हेर्न सक्छौँ, त्यसकै त्यस्तै आउँछ अर्डर देखाउने पेजहरू। यसको हेरौँ है, प्रोजेक्ट्स कन्टिन्यू पे बाई सेवा, चिटिक्क यो सबै आयो, यो सबै आयो। ल सब मोरमा यो आइसक्यो। सो हामीले रियाक्टको पुरै प्रोजेक्ट कम्प्लिट गरिसक्यौँ है, ठिक छ। अब हामीले यति नै बाँकी थियो कि, यति गरेपछि हुन्छ हुँदैन क्या, केही गर्नु पर्दैन अरू, के गर्नु हुन्छ, सबै त भइसक्यो होइन। अनि अर्को राख्ने प्रोटेक्टेड राउट राख्न सकिन्छ, हामीले प्रोटेक्टेड राउट नै चलाउन सकिन्छ, तर त्यो चलाउँदा हुन्छ है, अब तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। प्रोटेक्टेड राउट मैले पहिल्यै पढाएको छ होइन, प्रोटेक्टेड राउट हाल्ने कि प्रोटेक्टेड राउट कस्तो हुन्छ भन्दाखेरि अब त्यो एक्स्ट्रा फिचरहरू हाल्न सकिन्छ। यो पेजमा लगइन नभएसम्म नजान दिने, अहिले लाइक युजर लगआउट छ भने त्यसलाई पनि ह्यान्डल गर्न सकिन्छ। लाइक युजर लगआउट छ भने के गर्ने, यो पेजै नदेखाउन दिने क्या, यो पेजै देखाउन दिने, सिधै लगइन पेजमा रिडाइरेक्ट गरिदिने। मेनु पेज नि मेनु पेजमा देखाउन मिल्यो, तर यो पेज भयो होइन, यो प्रोफाइल यो पेजसम्म त ठिकै छ, यो कार्टवाला नदेखाउने कि मेन चाहिँ कार्ट हुन्छ, त्यो कार्टहरूलाई चाहिँ हामीले ह्यान्डल गर्नु पऱ्यो। त्यो कसरी प्रोटेक्टेड राउट मैले पठाइसकेको छु। युजरलाई चेक गर्ने, युजर छ भने हामीले के गर्नु पऱ्यो, देखाउने, छैन भने नदेखाउने भन्ने गरी हाल्नु पऱ्यो है। त्यति फिचरहरू हाल्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, अब ट्राई गर्ने। अब यसमा बाँकी के छ रियाक्टमा चाहिँ, रियाक्टमा तपाईँहरूले पढ्नै सक्ने भनेको अब पढ्नु पऱ्यो। केही छैन है, हेडर छ, हामीले अरू केही छ भने म भनिदिन्छु। कार्टमा, सो कार्टमा एउटा कुरा मलाई लागिरहेछ, यहाँ पर्फर्मेन्सको कुरा अलिकति भन्न मन लागिरहेछ तपाईँहरूलाई चाहिँ। के भन्दाखेरि यो कार्ट रिड्युसर छ नि, यो कार्ट रिड्युसर अनि यो कार्ट, यो दुइटा हामी टोटल अमाउन्ट क्यालकुलेट गरेका छौँ, टोटल क्वान्टिटी क्यालकुलेट गरेका छौँ है। सो यहाँ के भइरहेछ भन्दाखेरि हुन त दुइटै गर्नुपर्ने हो, यहाँ दुइटै स्टेटसँग रिलेटेड हो यो दुइटै। तर के हुन्छ भन्दाखेरि यो जुन हुन्छ नि स्टेटमा हामीले चेन्ज गर्दाखेरि यो क्यालकुलेसन एभ्री टाइम भइरहेछ क्या।
तपाईँले स्टेटमा चेन्ज गर्नु, जतिपल्ट यो कार्ट पेज भन्छ त्यतिपल्ट यो क्यालकुलेसनहरू हुन्छ। टोटल क्वान्टिटी क्यालकुलेट गर्ने, टोटल एमाउन्ट क्यालकुलेटेड गर्ने, होइन। यस्तो यस्तो भ्यालुहरूलाई चाहिँ हामी के गर्न सक्छौँ, जुन फेरि फेरि रिपिट रिपिट क्यालकुलेट गरिरहेको छौँ कि लाइक स्टेटमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि स्टेट हामी राखेको हुन्छौँ, स्टेट बनाएको हुन्छ, त्यो स्टेट चाहिँ अर्कै चिजको लागि बनाएको हुन्छ क्या, त्यो अर्को चिजको लागि बनाएको हुन्छ। लाइक काउन्टर, अहिले यो चाहिँ काउन्टरसँग, लाइक मैले यहाँ काउन्टर बनाएँ, अब काउन्टर र टोटल क्वान्टिटीसँग कुनै रिलेसन छैन, काउन्टर बनाएको छ क्वान्टिटी इन्क्रिज गर्ने कि अर्को फाल्टै जुन चाहिँ कार्डसँग रिलेटेड छैन, टोटल एमाउन्टहरू त्योसँग रिलेटेड छैन। तर यो पेजमा हामीले स्टेट बनाएको छ भने के गरिदिन्छ, टोटल क्वान्टिटीलाई नै फेरि यो क्यालकुलेसन गर्न बाध्य पारिदिन्छ। लाइक यो कार्ट पेज चाहिँ जतिपल्ट रेन्डर हुन्छ त्यतिपल्ट के भइदिन्छ, यो फङ्सनहरू त चल्नै पर्यो, क्यालकुलेसन गर्नै पर्यो, यो नि क्यालकुलेसन हुनैपर्छ, होइन। सो अब यो रिलेसन, योसँग रिलेसन नभए पनि के भइदिन्छ, यहाँ यिनीहरू क्यालकुलेट भइदिएको हुन्छ, क्यालकुलेट भइदिएको गर्नुपर्ने हुन्छ। अनि यसरी गर्दाखेरि के हुन्छ, पर्फर्मेन्स डिले भइदिन्छ, किनकि क्यालकुलेसन गर्नु पर्यो। अनि क्यालकुलेसन गर्दाखेरि रियल वर्ल्डमा धेरै ठुलो ठुलो क्यालकुलेसनहरू छ भने केही डिले पनि देखिन्छ, पेजलाई रिलोड एकदम अलि ढिलो भएको, ढिलो पेज सो भएको जस्तो देखिन्छ क्या। सो यस्तो अवस्थामा हामीले चाहिँ मेमोराइजेसन गर्न सक्छौँ। मेमोराइजेसन भनेको भ्यालुलाई एकपल्ट क्यालकुलेट गर्ने, स्टोर गर्ने, होइन, स्टोर गरेर राख्ने कि सुरुमै क्यालकुलेट गरेर स्टोर गरेर राख्ने। लाइक यो भ्यालु जुन आइरहेको छ टोटल क्वान्टिटी, यसलाई चाहिँ हामीले स्टोर गर्न सक्छौँ क्या, यसलाई नि के गर्न सक्छौँ, स्टोर गर्न सक्छौँ। अनि त्यो स्टोर गरेको भ्यालु के हुन्छ, यो स्टेटसँग, यो कुनै स्टेट बनाएको छ भने यहाँ मैले यहाँ इक्जाम्पल दिन्छु, लाइक इक्जाम्पलबाट थाहा हुन्छ, यहाँ त खास गरी युज केस छैन, तर तपाईँहरूले सोधिदिन्छ, त्यही भएर भने क्या त्यो थाहा हुनुपर्छ अलिकति। काउन्टर मानव युज स्टेट युज गरेर काउन्टर बनाएको छ, फाल्टै बनाएको छ क्या काउन्टर भन्ने, होइन। अब यो स्टेटमा चेन्ज हुँदाखेरि हामीले पहिले थाहा छ स्टेटमा चेन्ज हुनु, कुनै स्टेटमा चेन्ज हुने चाहिँ कार्ट भन्ने पेज फेरि चल्छ, रेन्डर हुन्छ, होइन, रेन्डर हुन्छ। अब त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ, यिनीहरू रन नहोस् भन्ने हामी त्यस्तो कन्डिसनहरू हाल्न सक्छौँ। त्यो भ्यालुहरूलाई चाहिँ कन्डिसन भन्नाले त्यो भ्यालुहरूलाई चाहिँ हामी स्टोर गर्न सक्छौँ कि कतै। अनि त्यो स्टोर गर्न हेल्प गर्नको लागि हामीसँग एउटा हुक्स हुन्छ जसको नाम भन्छ युज मेमो हुक्स। त्यसले के गरिदिन्छ भन्दाखेरि योसँग रिलेसन हटाइदिन्छ। यदि यो यसमा चेन्ज भए पनि त्यो युज मेमो हुक्स भन्ने चल्दैन। अनि त्यसमा कसरी गरिन्छ त्यो गर्ने भने केही होइन, एकदम सजिलो छ उनीहरू। यसलाई जाने अनि यहाँ गएर युज मेमो लेखिदिने यसरी युज मेमो। अनि यसलाई जस्ट कसरी कल गर्नु भन्दाखेरि जसरी हामीले युज इफेक्ट हुक्सलाई कल गर्छौँ त्यसरी नै कल गरिदिने। युज इफेक्ट जस्तै हुन्छ, यहाँ गएर यसलाई कल गरिदिनु सक्यो, यसरी कल गरिदिने। अब यसरी कल गर्नुभयो भने के हुन्छ, यो युज मेमोले मेमोराइज गरेर राख्छ भ्यालु, यसले मेमोराइज गरेर राख्छ। अनि यो पेज रिरेन्डर हुँदा यसमा चेन्ज गर्दाखेरि यो चेन्ज हुँदैन। अब यो कति बेला कल हुन्छ भन्दाखेरि हामीले स्टेट पास गर्न सक्छौँ। जब स्टेटमा चेन्ज भयो भने बल्ल कल हुनु भनेर पास गर्न सक्छ क्या। सो यसको लुक चाहिँ युज इफेक्ट जस्तो देख्न सक्छ क्या, तर युज इफेक्टमा चाहिँ जतिपल्ट स्टेटमा चेन्ज भएपछि या चाहिँ एकपल्ट चल्छ चल्छ, तर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको भ्यालुलाई मेमोराइज, भ्यालुलाई चाहिँ स्टोर गरेर राखेको हुन्छ क्या। सो यो पर्फर्मेन्सको कुरा हुन्छ, बेसिक बेसिक पढिरहेको छ भने अहिले बुझ्न गाह्रो हुन्छ दिन्छ यो, तर यति बुझ्नु पऱ्यो यदि यसरी राख्यो भने हामीले चाहिँ यो क्यालकुलेसन पर्फर्म हुँदैन, यो क्यालकुलेसन पर्फर्म हुँदैन यदि यो यसमा काउन्टरमा चेन्ज भयो भने। काउन्टर अर्को चिजको लागि बनाएको छ कि एउटै पेजमा हुनसक्छ, त्यसरी नै हाम्रो रिक्वायरमेन्ट हामीले चाहिँ युआईहरू बनाएको हुन सक्छौँ क्या। सो योसँग कुनै रिलेसन हुँदैन यसको। अब यसले चाहिँ आफैले स्टोर गरेर राखेको हुन्छ होइन, यसमा चेन्ज भयो भने केही असर पर्दैन यसमा चाहिँ के। सो यसले चाहिँ पर्फर्मेन्सलाई इन्क्रिज गरिदिन्छ। तपाईँले क्यालकुलेटर भ्यालु अलरेडी यसले राखेको छ अनि त्यही भ्यालुलाई चाहिँ सो गरिराख्ने एभ्री टाइम। अनि जब स्टेटमा चेन्ज भयो भने, स्टेटमा चेन्ज भयो भने क्वान्टिटीहरू केही त चेन्ज भएको होला, त्यति बेला त चलाउनु पऱ्यो। अनि त्यस्तो बेला चाहिँ हामी के गर्छौँ, स्टेट राखिदिन्छौँ डिपेन्डेन्सीमा। अनि त्यो चाहिँ जति बेला स्टेटमा चेन्ज हुन्छ त्यति बेला यो युज मेमो भन्ने कल भएर तपाईँको अपडेटेड डाटा देखाइदिन्छ। सो यो क्वेसन सोधिदिन्छ इन्टरभ्यूमा। सो मेमोराइजेसनको काम गर्छ युज मेमोहरू है। पर्फर्मेन्स हाम्रो चाहिँ पर्फर्मेन्स इन्क्रिज गर्नु छ भने त्यति बेला युज हुन्छ, पर्फर्मेन्स ब्यालेन्स गर्नु छ भने एउटा युज मेमो हुन्छ जसले चाहिँ भ्यालुलाई चाहिँ मेमोराइज गरिदिन्छ, एउटा युज कल ब्याक हुन्छ जुन चाहिँ फङ्सनलाई मेमोराइज गरिदिन्छ क्या। त्यो हेर्ने सेम यस्तै हुन्छ। त्यो चाहिँ फङ्सन जुन चाहिँ धेरै क्यालकुलेटिभ गर्नु छ भने, धेरै क्यालकुलेसनहरू गर्नु छ भने त्यति बेला हामी के गर्न सक्छौँ, युज कल ब्याक युज गर्न सक्छौँ क्या।
सो युज मेमो र युज कल ब्याक भन्ने दुइटा रहेछ है। यहाँ गएर देखाइदिन्छु युज मेमो के हो, हेर्नु होला तपाईँहरूले अब है। त्यति त अब सर्च गर्ने बानी बसाल्नु पऱ्यो। योसँग यहाँ चाहिँ युज केसै परेन, त्यही भएर मैले देखाइनँ है यो प्रोजेक्टमा। युज मेमो, अर्को हुन्छ युज कल ब्याक। अनि यो चाहिँ अहिले बेसिकमा बुझ्दैन बुझ्दैन डेभलपरहरूले सुरुमा। तपाईँहरूले अलिक केही काम गरिसकेपछि पर्फर्मेन्सको कुराहरू आउँछ कि यहाँ देख्नु युज मेमोमा क्यास कम्प्युटेड भ्यालु भन्यो, कम्प्युटेड जुन क्यालकुलेटेड भ्यालु आएको छ त्यसलाई चाहिँ के गर्छ, क्यास गरेर स्टोर गरेर राख्छ। अनि while use callback caches a function, फङ्सनलाई नै क्यास गर्छ, जुन फङ्सन बारम्बार आफै कल भइदिरहेछ त्यस्तो फङ्सनलाई नै के गर्छ, क्यास गरेको छ। Both for the performance optimization use हुन्छ in React by preventing unnecessary re-rendering. जुन अननेसेसरी रिरेन्डरिङ हुन्छ, रिक्यालकुलेसनहरू हुन्छ, तिनीहरूलाई चाहिँ के गर्छ यसले प्रिभेन्ट गरेको हुन्छ। त्यही कुरा यहाँ भन्छ है। एउटा यो रियाक्ट मेमो यो चाइल्डहरूमा युज गरेको छ भने त्यति बेला युज हुन्छ। अनि सेम युज इफेक्ट जस्तै हुन्छ दुइटै है। सो अलिकति हेर्ने बुझिन्छ, एकदम सजिलो यिनीहरू, तर पर्फर्मेन्सलाई के गर्छ यसले चाहिँ अप्टिमाइज गरिदिन्छ, त्यति हो यसमा। ल सो यति गर्दै म यो प्रोजेक्टलाई यहाँ वाइन्ड अप गरिदिन्छु है। ल अब तपाईँहरूलाई भने जस्तो मैले रिडक्स पढाइदिन्छु भनेको थिएँ, सो रिडक्सतिर अलिअलि भनिदिन्छु। ल रिडक्स टुल किट, रिडक्स त युज गरिँदैन है, रिडक्स भनेको पहिला युज गर्थ्यो। सो अहिले के भन्छ भन्दाखेरि रिडक्स युज गर्नु, रिडक्स टुल किट युज गर्नु भन्छ सबैले क्या। जुन रियाक्ट बनाएको छ नि उसले नि रिडक्स टुल किट युज गर्नु, किनकि बोइलर प्लेट धेरै हुँदैन, सिम्पल हुन्छ, त्यो रिडक्स टुल किटलाई बढी प्रिफर गरिन्छ। अनि यसमा अलिकति सुरु सुरुमा गाह्रो हुन्छ, पछि चाहिँ सजिलो बनिन्छ। फेरि
दुइटै छुट्टै छुट्टै हो सर।
हजुर,
रिडक्स र रिडक्स टुल किट दुइटै छुट्टै छुट्टै हो।
होइन, रिडक्स भनेको बेस हो, त्यसमै बनाएको छ रिडक्स टुल किट है। सो लाइक अहिले रियाक्ट भयो, रियाक्टको फ्रेमवर्क के बनाइदिएको छ अहिले नेक्स्ट जेएस हो, त्यस्तै हो क्या, यसरी बुझ्नुहुन्छ। सो रिडक्समै इन्डिपेन्डेन्ट हो, तर रिडक्सभन्दा अलिक फरक छ है। तर तपाईँले अहिले रिडक्स आउनु भनेको रिडक्स टुल किट आउनुपर्छ भन्ने हुन्छ क्या, रिडक्स टुल किट आउनुपर्छ। सो यहाँ गएर म रिडक्सको लागि एउटा फोल्डर रिडक्स टु आरटिके लेखिदिन्छु। ल आरटिके बनाएर एउटा नयाँ प्रोजेक्ट क्रिएट गर्छु, त्यसमा चाहिँ कन्सेप्टहरू यसको बुझाइदिन्छु। Npm create vite @latest space dot। यो चाहिँ एक्स्ट्रा टुल हो है। हुन त अहिले चाहिँ कन्ट्याक्ट एपिआई परे नि इनफ हुन्छ, त्यति युज गरेर जति मैले पढाएको त्यति पढाए नि धेरै हुन्छ। यो ठुलो प्रोजेक्टहरूमा यिनीहरू गर्ने हो क्या। यसमा अहिले सुरुमा बुझ्दा नि बुझ्दैन कति स्टुडेन्टहरूले, सुरुमा गाह्रो हुन्छ यसमा। अलि टाइम लागिरहेको छ यहाँ। अनि यो नि लाइब्रेरी हो, सो यसलाई चाहिँ हामी बाहिरबाट ल्याउनु पर्ने हुन्छ है। यहाँ गएर एप लेखिदिन्छु, अनि यहाँ चाहिँ इन्डेक्स.css मा त्यसलाई हटाउँ, अनि त्यसपछि app.css ल। अनि आरटिके यसरी सर्च गर्ने आउँछ गुगलमा, यहाँ एकदम राम्रोसँग दिएको छ यसको डकुमेन्टेसन है। आरटिके रिडक्स टुल किट भन्छ है, the official open ended batteries included tool set efficiency Redux development भन्छ, के के भन्छ, तर यो त्यो बुझ्ने रिडक्सको यो चाहिँ फ्रेमवर्क जस्तो हो क्या। सो कसरी युज गर्ने यहाँ दिएको छ स्टेपहरू, वहाँ गएर हेर्ने।
एनपिएमबाट यसरी इन्स्टल गर्ने हैन, त्यसपछि यार्नबाट यसरी गर्ने भनेर भनेको छ। सो हामीले एनपिएम युज गर्छौँ। सो फर्स्टमा के गर्नु पर्यो, npm install @redux.js/redux toolkit भनेर इन्स्टल गर्नु पर्यो हामीले। सो यहाँ जाने, यो कमान्ड पेस्ट गरिदिने, त्यसपछि रिडक्स नै चाहिन्छ। So React Redux if you need Redux binding भनेर भनेको छ, यो दुइटै हामीले चाहिन्छ। अनि एक्जिस्टिङ एप छ भने यो गर्ने भनेर भनेको छ। सो यो गर्नु पनि आरटिके भर्जन मिनिमम टाइप स्क्रिप्टको कुरा गरेको छ, अहिले टाइप स्क्रिप्ट हामी युज गर्दैनौँ। अनि के के हुन्छ यसमा सबै कुरा दिएको हुन्छ है। म जस्ट स्टेपहरू भनिदिन्छु के के रहेछ, कसरी गरेछ भनेर। यो भिडियो नि हेर्न सकिन्छ, पढाएको छ, मजाले पढाएको छ इनडेप्थ। यिनीहरूले रिडक्स जसले बनाएको छ यो टुल किट, यिनीहरूले नै पढाएको रहेछ क्या, यिनीहरूले मेन्टेन गर्छ। अनि पहिले के भयो, इन्स्टल गर्नु पऱ्यो, अनि त्यसपछि यिनीहरूले इन्स्टल गरिदिउँ, दुईवटा इन्स्टल गर्नु पऱ्यो। अनि यहाँ गएर नेक्स्ट नेक्स्ट गएर हेऱ्यो भने ट्युटोरियल भन्ने छ है। ट्युटोरियलभित्र यहाँ चाहिँ यो ट्युटोरियल हालेको रहेछ, क्विक स्टार्टमा होला। खोज्छु म कहाँ रहेछ, यहाँ धेरै भयो देखेको। ल यो दुइटा एकैपल्टमा दिँदो रहेछ क्विक स्टार्ट, यसरी गर्न मिल्यो। र यसमा के के गर्न मिल्छ भनेर भनेको छ। पहिला के गर्नु पऱ्यो, एपमा गएर एप स्टोर.js बनाउनु पऱ्यो भनेर भनेको छ है। अनि त्यसपछि कन्फिगर स्टोर गर्नु पऱ्यो। यही फलो गरिदिन्छु म कि ताकि तपाईँहरूलाई पछि सजिलो हुन्छ है। सो फर्स्ट स्टेपमा के गर्नु छ भनिरहेको छ उसले, स्टोर क्रिएट गर्नु भनिरहेको छ। सो यहाँ जाने अनि के राख्ने, स्टोर राखिदिने। अनि त्योभित्र के हुँदो रहेछ, store.js भन्ने रहेछ। सो यहाँ चाहिँ store.js चाहिँ बनाइदिनु। यो नि ग्लोबल स्टोर सेम हो क्या, कन्टेक्स्ट पेज जसरी बनाउँछ त्यसरी नै हो फोल्डर स्ट्रक्चर, तर अलिक फरक हुन्छ। सो त्यसबाट के गर्नु पऱ्यो, कन्फिगर स्टोरेज ल्याउनु पऱ्यो। यहाँ कन्फिगर स्टोर ल्याउनु पऱ्यो। अनि यसलाई गएर हामी कल गरिदिन्छौँ। अनि यहाँ कन्स्ट स्टोर नाम दिन्छौँ यहाँ। अनि कन्फिगर स्टोरलाई कल गर्ने। अनि यसले चाहिँ दुईवटा कुरा लिन्छ, एउटा रिड्युसर भन्ने हुन्छ, रिड्युसर, अनि यसमा रिड्युसर फङ्सनहरू लिएको हुन्छ है। सो यहाँ चाहिँ अहिले छैन, हामी बनाएको त्यही छोडिदिन्छ हामी त्यही बनाएर। अनि त्यसपछि हामीले स्लाइसहरू, फिचरहरू छ, त्यो फिचरहरू बनाउनुपर्छ। फिचरको लागि यहाँ भनेको चाहिँ क्रिएट रुट, यहाँ चाहिँ यसले त धेरै कुरा अननेसेसरी दिइरहेछ। सो एउटा प्रोभाइडर भन्ने हुन्छ, स्टेप बाई स्टेप जान्छ है। पहिला यो स्टोर बनाउनु पऱ्यो, अनि त्यो स्टोरलाई चाहिँ के गरिदिन्छ हामीले, सबलाई प्रोभाइड गर्नुपर्ने हुन्छ नि त एभ्री पेजलाई। सो यहाँबाट तपाईँले के गर्नु सक्नुहुन्छ, प्रोभाइडर निकाल्न सक्नुहुन्छ। यसरी इम्पोर्ट लेख्नु, प्रोभाइडर आइदिन्छ, प्रोभाइडर यसरी आयो। अनि यसलाई चाहिँ त्यो स्टोर दिनु पऱ्यो, स्टिकलाई हटाइदिन्छु म, यो राख्छु। अनि यसलाई के गर्नुपर्छ भन्दाखेरि स्टोर लेख्नुपर्छ तपाईँले, यसरी स्टोर लेख्ने। अनि कुन स्टोर पास गर्ने हो भन्दाखेरि भर्खर बनाएको, सो यसलाई एक्सपोर्ट गरिदिनु, यसलाई के गरिदिनु, एक्सपोर्ट डिफल्ट गरिदिनु हुन्छ। यो पेजबाट एउटा मात्रै एक्सपोर्ट गरेर आउँछु। सो एक्सपोर्ट डिफल्ट स्टोर गरिदिन्छु म। अनि यही स्टोरलाई के गर्नु पऱ्यो, तपाईँले सबभन्दा पहिला यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ, माथि इम्पोर्ट स्टोर यसरी गर्ने आइदिन्छ। अनि यो प्रोभाइडरमा अघि चाहिँ पहिला चाहिँ भ्यालु लेख्थ्यो हामी कन्टेक्स्ट एपिआईमा, तर यहाँ के लेख्दो रहेछ, स्टोर लेख्दो रहेछ है। अनि यहाँ गएर तपाईँले के गरिदिनु, पास गरिदिने, यो स्टोरलाई पास गरिदिने, यसरी सक्यो काम। झन् त्यसपछि स्लाइसहरूको कुरा गर्छ, यहीँ त्यही भनेको छ, यहाँ गएर हेर्नु भने सेम हो। अनि त्यसपछि स्लाइसहरू, फिचरहरू, जुन जुन फिचरहरू चाहिन्छ त्यो त्यो बनाउनु। ल काउन्टर नै बनाउँ। सो के गर्नु, फिचरहरू म एउटा यसमा गएर यो त अर्को पेजमा बनाएको जहाँ नि बनाउन सकिन्छ हामीले। सो म यसमै गएर बनाइदिन्छु है फिचरहरूलाई। सो काउन्टर भन्ने यसरी गरौँ, यहाँ चाहिँ स्लाइस भन्ने नाम दिइदिन्छु म, स्लाइसेस भनेर, ताकि बुझ्न सजिलो हुन्छ। त्यहाँ अर्कै दिएको छ, म अर्कै दिन्छु है, काउन्टर स्लाइस म बुझाइदिन्छु। काउन्टर स्लाइस.js दिनु पऱ्यो, सेम भन्ने चाहिँ यहाँ। सो यसरी बनाउँ काउन्टर स्लाइस, यहाँ काउन्टर स्लाइसै दिउँ है, काउन्टर स्लाइस छ यहाँ, काउन्टर स्लाइस नाम दिउँ। यो फिचर भन्छ कि यिनीहरूलाई जुन जुन फिचर चाहिन्छ त्यो सबैको लागि यसरी बनाइन्छ, सबैको लागि ग्लोबल स्टोरेज। काउन्टर स्लाइस हुनसक्छ, अब तपाईँले अथ स्लाइस अथेन्टिकेसनको लागि हुनसक्छ, त्यहाँ गएर तपाईँले के लेख्नुपर्ने हुन्छ, अथ स्लाइस लेख्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो, अथ स्लाइस डट जेएस। अनि तपाईँले प्रोडक्टको लागि ग्लोबल स्टोरेज क्रिएट गर्दै हुन्छ भने प्रोडक्ट स्लाइस, किनकि धेरै स्टोर हुन्छ नि, एउटा त मात्रै हुँदैन यहाँ। सो धेरै स्टोरेजहरू हुन्छ अथेन्टिकेसनको लागि, त्यो प्रोफाइलहरूको लागि, लगइनहरूको लागि, रजिस्टरको लागि बनाउन सक्यो। काउन्टरमा त काउन्टर अहिले भइहाल्छ। अनि प्रोडक्ट जुन फेच गराएको छ नि, हामीले युज कस्टम हुक युज गरेको थियौँ, त्यो कस्टम हुक्सको साटो यहीँ युज गर्न सक्छौँ हामीले है। त्यसपछि के भन्छ, एउटा क्रिएट स्लाइस भन्ने तपाईँले इम्पोर्ट गर्नुपर्छ। यहाँ गएर इम्पोर्ट लेख्नुभयो भने इम्पोर्ट क्रिएट स्लाइस, यहाँ हाम्रो स्लाइस आइदिन्छ। कहाँ गयो क्रिएट स्लाइस, क्रिएट स्लाइस भन्ने इम्पोर्ट भयो। अनि त्यसपछि यहाँ यसलाई कल गर्नु पऱ्यो। यहाँ गएर कन्स्ट पहिला यसलाई कलै गरिदिउँ ल, स्लाइस। यसले पनि धेरै कुराहरू लिन्छ, त्यो चाहिँ अहिले चर्चा गरौँ ल। अनि स्लाइसको नाम के राखिदिउँ, यसले के राखेको छ, काउन्टर स्लाइस ल, त्यही नाम राखिदिन्छु म ल, काउन्टर स्लाइस। अनि यसलाई एक्सपोर्ट गर्नु पऱ्यो। यो फिचर एउटा सिङ्गल फिचर छ है। यसमा पहिला हामीले स्विच लेख्थ्यौँ, एक्सन लेख्थ्यौँ, त्यसरी रिड्युसरभित्र लेख्थ्यौँ नि। त्यो रिड्युसरभित्रको सबै काम हामी यही स्लाइसभित्र गर्छौँ है। अनि यहाँ गएर तपाईँले नेम दिनुपर्ने हुन्छ, यो कुन फिचर, कसको कस्तो फिचर हो भनेर यहाँ नेम दिनुपर्ने हुन्छ। सो काउन्टर बनाइदिन्छु म, काउन्टर नाम दिन्छु है। अनि त्यसपछि यहाँ आउँछ इनिसियल भ्यालु दिनुपर्ने हुन्छ, तपाईँले इनिसियल स्टेट, इनिसियल भ्यालु दिनुपर्ने हुन्छ। सो यहाँ गएर हामीले यसरी इनिसियल राख्ने दिउँ, अनि इनिसियल भ्यालुमा गएर भ्यालु 0 गरिदिनु होला। इनिसियल भ्यालु, काउन्टरको नाम, यो फिचरको नाम, त्यसपछि इनिसियल स्टेट दिनु पऱ्यो। अनि त्यसपछि आउँछ यहाँ मेन काम रिड्युसर्स भन्ने आउँछ। जुन जुन फिचरहरू चाहिन्छ हामीले सबै फिचरहरू यसको तल दिनु पऱ्यो रिड्युसर भन्नेमा। सो रिड्युसर भन्ने अर्को की भयो, यो नेम भन्ने एउटा की भयो, इनिसियल स्टेट भयो, अनि त्यसभित्र भ्यालु, अनि अर्को की आइदिन्छ रिड्युसर। यो जुन दिएको छ त्यही किवर्डहरू फलो गर्नुपर्ने हुन्छ है, हामीले अर्को चेन्ज गर्न मिल्दैन। तपाईँले चेन्ज गर्ने नाम हो, यो भ्यालु हो, तर इनिसियल स्टेटको इनिसियल स्टेट हुनु पऱ्यो, यसको यही हुनु पऱ्यो, यसको यही हुनु पऱ्यो, यसको चेन्ज गर्न मिल्यो है। रिड्युसर दिनुपर्छ यसरी। रिड्युसरमा चाहिँ के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनालिटी जुन चाहिँ हामीले केसेसहरूमा लेख्थ्यौँ नि होइन, case add to cart, remove, decrement, increment, हो त्यो सबै के गर्नुपर्छ तपाईँले अब यहाँ लेख्नुपर्ने हुन्छ। त्यो केसहरूलाई यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। लाइक इन्क्रिमेन्टको लागि बनाइराख्नुहुन्छ नि, इन्क्रिमेन्ट यसरी लेख्नु पऱ्यो। इन्क्रिमेन्ट की भयो, अनि यहाँ भ्यालु हुन्छ। डाइरेक्ट यसले स्टेटलाई एक्सेस गरिदिन्छ है। यहाँ गएर हेऱ्यो भने डाइरेक्ट एक्सेस गरेको हुन्छ यिनीहरूले। यति बुझ्नु मैले, बिस्तारै बुझ्दै जान्छौँ। अरू रिटर्न अहिले केही गर्दिनँ म, जस्ट स्टेटलाई रिटर्न गरिदिन्छु। सो इन्क्रिमेन्टको लागि भयो, त्यस्तै सेम वेमा डिक्रिमेन्टको लागि हुन्छ, कमा दिने यहाँ डिक्रिमेन्टको लागि भयो। ल यहाँ गएर हेऱ्यो भने इन्क्रिमेन्ट डिक्रिमेन्ट हामी बनाइरहेको छौँ है। सो यति बनाएको छ, लजिक चाहिँ केही लेखेको छैन है। लजिक अब स्टेटको भ्यालुलाई इन्क्रिमेन्ट गरिदिनु त्यति हो नि त, त्यसै गरेको छैन। अनि सिधै यहाँ गएर हेर्नु, रिटर्न सिटर्न केही लेख्नु पर्दैन, हेर्नु त, रिटर्न सिटर्न केही गरेको छैन। सिधै तपाईँले यहाँ गएर के गर्न सक्नु, स्टेटमा जुन डाटा छ यो पुरै कहाँ पास भइन्छ भन्दाखेरि यहाँ आउँछ, आफै आइदिन्छ कि रिड्युसरले आफै क्याच गरेर यहाँ राखिदिन्छ। अनि त्यसपछि तपाईँले स्टेट यहाँ आइसकेको छ भने स्टेटको भ्यालु त इन्क्रिमेन्ट गर्नु छ। सो सिधै के गरिदिनु, स्टेट डट भ्यालु प्लस 1 गरिदिनु इन्क्रिमेन्टमा यो, त्यस्तै डिक्रिमेन्टमा डट भ्यालु माइनस 1 गरिदिनु, डाइरेक्ट हामीले एक्सेस गर्न मिल्छ। यो भयो। अब यति गरिसकेपछि हाम्रो लजिक नै सक्यो, इन्क्रिमेन्ट डिक्रिमेन्ट यति सजिलो छ। डाइरेक्ट हामीले अपडेट गर्छौँ यहाँ चाहिँ स्टेटलाई डाइरेक्ट स्टेट गर्न मिल्छ। अनि यहाँ चाहिँ पुस पप भन्नु सबै युज गर्न सकिन्छ है। मेथडहरू जुन छ नि एरेको मेथड, एरे बनाएको छ भने एरेको मेथडहरू सबै युज गर्न मिल्छ। हामीले रिटर्न गर्नु पर्दैन यहाँ चाहिँ है, रिटर्न गर्नु पर्दैन, एउटै पोजिसनमा हामीले चेन्ज गर्न सक्छौँ। अब यसको कुरा म भन्छु लास्टमा कसरी काम गरेको छ इन्टर्नली, त्यो नि कुरा भनिदिन्छु। बस यति सक्यो। अनि त्यसपछि के गर्नुपर्छ, तपाईँले यो जति छ नि यसलाई फिचर भन्छ, रिड्युसर भन्छ क्या, यो फङ्सन छ नि यसलाई रिड्युसर फङ्सन भन्छ। अनि यसलाई चाहिँ हामीले अर्को फाइलमा युज गर्ने हो। सो त्यही भएर यसलाई चाहिँ एक्सपोर्ट गरिदिनु पर्ने हुन्छ। सेम वेमा हेर्नु भने के गर्नु पर्यो, एक्सपोर्ट। सो कन्स्ट लेख्ने, एक्सपोर्ट कन्स्ट, अनि त्यसको नाम दिनु पऱ्यो। यसरी लेख्यो भने कन्ट्रोल स्पेस दिएछ भने आफै आउँछ। त्यस फेरि इन्टर गर्ने, इन्क्रिमेन्ट, यहाँ चाहिँ इन्क्रिमेन्टको राखिदिन्छु म, इन्क्रिमेन्ट। अनि कहाँबाट एक्सपोर्ट गर्नु पऱ्यो भन्दाखेरि गएर हेऱ्यो भने काउन्टर स्लाइस भनेको यो नाम, यसको नाम दिनु पऱ्यो काउन्टर स्लाइस डट यहाँ गऱ्यो भने एक्सनबाट यो सबै एक्सनहरू छ, कामहरू, फिचरहरू छ। त्यसै भएर के गर्नु पऱ्यो, काउन्टर स्लाइस, यहाँ हामीले के दिएको छ, काउन्टर स्लाइस डट एक्सन्स भन्नु पऱ्यो। यो एक्सन हो, कामहरू छ, त्यही भएर यसलाई एक्सन्स भनेर चिन्छ। अनि त्यसपछि एक्सपोर्ट गरेर अझै एउटा तपाईँले काउन्टर स्लाइसको रिड्युसरलाई, पुरै होल रिड्युसरलाई नै के गर्नुपर्छ, रिटर्न गर्नुपर्ने हुन्छ। सो एक्सपोर्ट डिफल्ट गरिदिउँ अनि के गर्नु भन्दाखेरि counter slice dot reducer गरिदिने यसरी। यति गरिसकेपछि हाम्रो भयो फिचरहरू सबै जति पनि फङ्सनालिटीहरू छ सबै यहाँ लेख्छौँ, मेथडहरू सबै यहाँ लेख्छौँ, केसभित्र जुन लेख्थ्यौँ रिड्युसरभित्र, अनि सबैलाई एक्सपोर्ट गरिदिन्छ। पहिला त यो जुन यसलाई एक्सन भनेर यहाँ चिन्छ, सो त्यही भएर काउन्टर स्लाइस यो भित्र भएको एक्सनहरू यिनीहरू छ, सो त्यसलाई चाहिँ एक्सपोर्ट गर्नु छ। यहाँबाट निकालेर डिस्ट्रक्चरिङ यहाँ गरेका छौँ अनि सँगसँगै एक्सपोर्ट नै गर्दा छ है। सो यो दुइटै फङ्सन के भयो, एक्सपोर्ट भयो, अर्को फाइलमा हामीले युज गर्न मिल्छ। अनि हलमा चाहिँ पुरै डाटा हामीले चाहिँ पुरै यो यसरी काउन्टर स्लाइस रिड्युसर लेख्ने बित्तिकै के हुन्छ, काउन्टर स्लाइस रिड्युसर भनेको यहाँ आउँछ जस्तो लाग्छ, तर रिड्युसर मात्र लेखेको छ भनेको मतलब यो सबै डाटा के हुन्छ यहाँबाट पास भइदिन्छ। जति छ नि यो पुरै अब्जेक्टै अब्जेक्टभित्र छ नि त, सो पुरै अब्जेक्टै यहाँबाट पास गरिदिएको हुन्छ। यति बुझ्नु पऱ्यो। सो यति गरेपछि यहाँ हाम्रो सक्छ यति लजिक। त्यसपछि के भन्छ, कन्फिगर एड स्लाइस रिड्युसर। अब के हुन्छ भन्दाखेरि जति पनि फिचरहरू हुन्छ नि सबैलाई हामी के गर्छौँ, एकै ठाउँमा ल्याएर राखिदिन्छौँ। अनि त्यो एक ठाउँमा एउटा ग्लोबल स्टोर बनाउँछौँ क्या। यो त फिचरको स्टोर भयो, यो एउटा स्टोर भयो, एउटाको लागि फिचर भयो। अब यस्तै अब प्रोडक्टको लागि हुनसक्छ होइन, काउन्टरको लागि हुन्छ। हामीले अर्को फाइलमा बनाइदियो क्या हो। सो कन्ट्रोल एक्स गरेर यसलाई यो फाइलमा गर्नुपर्ने हुन्छ। त्यस्तै प्रोडक्ट स्लाइस हुनसक्छ, काउन्टर स्लाइस भयो, अथ स्लाइस भयो होइन। यसरी फरक फरक फाइल हाम्रो फरक फरक फिचरहरू हुन्छ। अन्त सबैको लागि त स्टोर त अहिले बनाएको छैन, यो कुरा सिङ्गल स्टोर हो। कसको लागि स्टोर हो भन्दाखेरि यो काउन्टर स्लाइसको स्टोर छ क्या। तर तपाईँको प्रोडक्ट स्लाइसको स्टोर होला, एउटा अथ स्लाइसको स्टोर होला। अनि त्यो सबै स्टोरलाई स्टोर गर्ने एउटा ठुलो ग्लोबल स्टोर हुन्छ क्या। अनि त्यही ग्लोबल स्टोरलाई चाहिँ हामीले यो कन्फिगर स्टोर भन्छौँ, यो फाइलमा गएर हालिदिने हो। सो सबभन्दा पहिला यो जुन हामीले एक्सपोर्ट गऱ्यो नि त्यसलाई चाहिँ के गर्नुपर्छ, यहाँ चाहिँ रिक्वायर गर्नु पऱ्यो। सो यहाँ गएर तपाईँले जहाँ नाम जे दिए नि हुन्छ, पहिला इम्पोर्ट गरिदिनु, इम्पोर्ट काउन्टर रिड्युसर नामै दिउँ। अनि यहाँ गएर फ्रम तपाईँले कहाँबाट निकाल्नु पऱ्यो, स्लाइस स्लाइस जस्तै काउन्टर स्लाइस, योभन्दा भित्र केही छैन छोडिदिने चाहिँ। सो यो काउन्टर स्लाइस भने यसको ग्लोबल स्टोरेज भयो क्या, यहाँ स्टोर छ। अब यसलाई के गर्नु, काउन्टर भन्ने अर्को कीमा राखिदिन्छ यहाँ, अनि त्यसलाई यहाँ कल गरिदिनुहुन्छ, सक्यो। अब यस्तै अब अथेन्टिकेसनको लागि भयो भने अथ लिने अनि त्यसको रिड्युसर यहाँ यसरी इम्पोर्ट गर्ने। यो यहाँ इम्पोर्ट गरेको भनेको यो हो, यो पार्ट गइरहेछ है, यहाँ गएर यो पार्ट उता पास भएको हुन्छ। अब यति गरेपछि हाम्रो ग्लोबल स्टोरेज भन्छ। सबै कोमा दिएर जति पनि रिड्युसरहरू छ नि सबै स्टोरेज सबैको लागि यसरी कोमा दिएर यसरी स्टोर ग्लोबल स्टोरेज क्रिएट गर्छ। अनि त्यसको लागि कन्फिगर स्टोर भन्ने युज गर्नुपर्ने हुन्छ हामीले। त्यसपछि के गर्ने, यति गरिसकेपछि हाम्रो काम सक्यो। अब के गर्नु पर्यो, यो डाटाहरूलाई चाहिँ निकाल्नु त पर्यो नि त होइन, त्यो डाटालाई अर्को पेजमा देखाउनु पर्यो भन्ला। काउन्टर यो त अलरेडी हामीले चाहिँ यो त यहाँ मात्रै पर्यो, अब यसलाई त यहाँ देखाउनु पर्यो नि त होइन। सो अब एउटा अर्को हुक्सहरू आउँछ, यी डाटाहरू निकाल्नु छ भने युज सेलेक्टर भन्ने हुक्स आउँछ है। उता युज कन्टेक्स्ट युज गर्थ्यो भन्दाखेरि कन्टेक्स्ट एपिआईबाट निकाल्नलाई भने यहाँ चाहिँ रिडक्स टुल किटबाट निकाल्नु छ भने युज सेलेक्टर भन्ने हामीले एक्सेस गर्नुपर्छ अनि यसलाई कल गर्नुपर्छ। यसले कल ब्याक फङ्सन लिन्छ अनि बाँकी सबै यहाँ स्टेट हामी पास गर्न सक्छौँ। अनि यहाँ त पुरै ग्लोबल स्टोरेजको हुन्छ नि, सबै स्टोरेज नै यसले एक्सेस गरिदिन्छ क्या। त्यो यो ग्लोबल स्टोरेज भनेको तपाईँको यहाँ चाहिँ जुन कन्फिगर स्टोरमा बनाएको यहाँ रिड्युसरभित्र छ सबै, यहाँ चाहिँ स्टोर आउने हो है, यहाँ स्टोर आउँछ, यहाँ यसको डाटा आउँछ, यसको डाटा यहाँ बस्छ। सो यहाँ चाहिँ सबै डाटाहरू के पास भइदिन्छ यहाँ काउन्टर स्लाइसमा। यहाँ यिनीहरूले बन्द गरौँ, जति पनि डाटाहरू छ नि यहाँ यस्तो कहाँ गयो, यहाँ लाइक काउन्टरको डाटा यहाँ आइदिन्छ। त्यस्तै अर्को छ भने अथको डाटा यस्तै तल आइदिन्छ। त्यस्तै अब के हुन्छ, अथ स्लाइसको डाटा आइदिन्छ। अब हाम्रो डाटा चाहिँ यो रिड्युसरभित्रको यहाँ बसिरहेको हुन्छ होइन। अब यो डाटालाई यहाँ निकाल्नु छ भने तपाईँले के गर्नुपर्छ, यो त सबै एक्सेस गरिदियो। अब यो भित्रको हामीले चाहिने भनेको कुन हुन्छ, अहिलेलाई काउन्टर हुन्छ भने यसरी गएर डट काउन्टर गर्नुपर्ने हुन्छ। गडबड गर्दा यसरी गरौँ नि, state dot counter dot value, value निकालेको छ, यो अब्जेक्ट हो त्यो। सो त्यही भएर यहाँ गएर अब सिङ्गल लाइनमै लेखिदिउँ न, मल्टिपल लाइन किन चाहियो यहाँ, सिङ्गल लाइनमै यसरी पास गरिदिन्छौँ। यहाँ गएर सिङ्गल लाइनको कोड छ भने स्टेट डट काउन्टर लेख्नु पऱ्यो, अनि त्यो भित्र के छ, भ्यालु छ। सो यो भ्यालुलाई यसरी एक्सेस गर्नु छ, काउन्टरभित्र भ्यालु छ है। सो यसरी एक्सेस गर्ने, अनि यसले रिटर्न गरेको हुन्छ। यसले रिटर्न के गर्छ, काउन्ट भन्ने जुन भ्यालु हुन्छ उताबाट हामी गरेर त्यो पठाएको। सो यसलाई चाहिँ हामीले यहाँ कतै राख्न सक्छौँ, कन्स्ट काउन्टै नाम दिन्छु ल। अनि यो डाटाले के गर्न सक्नुहुन्छ तपाईँले यहाँ देखाउन सक्नुहुन्छ। मैले एच1 लिएँ अनि कर्ली ब्राकेट दिएर यहाँ गएर हालिदिएँ। अब यहाँ गएर हेर्नु भने ए 0 आयो, सुरुमा 0 आयो। कहाँबाट आएको रहेछ भन्दाखेरि तपाईँले यसरी जान्न नि मिल्दैन, यो स्टोरबाट हामीले इनिसियल स्टोर 0 बनाएको छ नि, यो भ्यालु एक्सेस गरे उता यहाँ एक्सेस गरेर निकालेर राखेको। अब अपडेट नि गर्नु पऱ्यो। अपडेट गर्नको लागि यहाँ चाहिँ युज हामीले उता के युज गर्थ्यौँ, डिस्प्याच भन्ने। सो यहाँ चाहिँ अलरेडी युज डिस्प्याच भन्ने एउटा हुक्स दिएको हुन्छ जुन चाहिँ रिडक्सबाट आइरहेको छ क्या यो सबै। अनि यो फङ्सनले हामीले रिटर्न गर्छ डिस्प्याच भन्ने। हामी जुन डिस्प्याच युज गरेको थियो नि, हो सेम यसले डिस्प्याच भन्ने फङ्सन रिटर्न गर्छ। तपाईँले यसरी कल गरेर नाम जे दिए नि हुन्छ, केही फरक पर्दैन, तर हामी यहाँ नामै दिन्छौँ, त्यही नाम दिन्छौँ, डिस्प्याच भन्ने नाम दिन्छौँ। अब फङ्सनलाई कल गर्नु छ। अब त डाटा मात्रै आयो, डाटा हामीले एक्सेस गऱ्यो। अब यो फङ्सनलाई कल नगरिकन त यसले इन्क्रिमेन्ट गर्दैन, यो इन्क्रिमेन्टवाला डिक्रिमेन्टवालालाई। सो यसलाई कल कसरी गर्ने त्यो हेर्नु भएर है। सो त्यसको लागि हामी यहाँ बटन बनाउँछौँ, BUTTN button बनाउने, अनि इन्क्रिमेन्ट भन्ने, अर्को भनेको डिक्रिमेन्ट भन्ने। अनि दुइटैमा हामी के गर्छौँ भन्दाखेरि अन क्लिक इभेन्ट चलाउँछौँ। यहाँनिर नै गएर अन क्लिक इभेन्ट चलाइदिने, कल ब्याक फङ्सन त भइहाल्यो। अनि यहाँ गएर डिस्प्याचमा हामी डिस्प्याच भन्छौँ, अतै डिस्प्याचमै ठिक छ, डिस्प्याचलाई यसरी कल गर्छौँ, तर कल गर्ने तरिका फरक हुन्छ। अब जुन उताबाट फङ्सन बनाउनु भएको छ नि, यो फङ्सन एक्सपोर्ट गरेको छ, त्यो फङ्सनलाई हामी यहाँ निकाल्छौँ। यहाँ गएर कसलाई पास गरिदिन्छ भन्दाखेरि यही डिस्प्याचलाई पास गरिदिन्छौँ। यहाँ गएर तपाईँले यसरी पास गर्नुपर्छ। पहिला त इम्पोर्ट गर्नु, यो उल्टो भयो है, यहाँ चाहिँ इन्क्रिमेन्टमा होइन, यहाँ कल गर्नु पऱ्यो। कल गर्ने सेम वेमा यहाँ कल गरेको छ, यहाँ गएर तपाईँले यसरी ओपन क्लोज ब्राकेट कल गरिदिनु, अनि इन्क्रिमेन्टलाई कल गरिदिनु। त्यो फङ्सन जुन निकालेको छ त्यसलाई हामीले यसरी कल गरिदिएको हुन्छौँ। अब यहाँ गएर हेरौँ त, गायबै भयो त, इन्क्रिमेन्ट गरौँ त, ओके के इस्यु आयो एकछिन हेरौँ त। के इस्यु रहेछ यहाँ म आइडेन्टिफाई गर्न खोजिरहेको छु। State dot value plus state dot, ओहो यहाँ रिटर्न लेखिदिएको रहेछ नि त हामीले, सो रिटर्न भन्ने हुँदैन यहाँ। यसलाई एक्सेस किन गर्न सकेको छैन?
सर त्यो रिड्युसर्स
के भयो?
त्यहाँ एक्सपोर्टमा एस एस छुटिया छ होला उसमा काउन्टर स्ल्यासमा काउन्टर।
यो
माथि रिड्युसर्स भनेर।
होइन, यो त रिड्युसर नै हुन्छ, रिड्युसर नै हुन्छ, यो नामै हुन्छ त्यो एक्सन्स रिड्युसर्स। अनि त्यो भ्यालु हेर्नु पऱ्यो कि यो भ्यालु के आइरहेछ, एकछिन यो भ्यालु के आइरहेछ त्यो हेर्नु पऱ्यो। कन्स्ट गरेर काउन्टलाई हेरौँ, काउन्टलाई के गरौँ भन्दाखेरि यहाँ गएर इन्सपेक्ट गरेर हेरौँ त, 0 आएको छ। इन्क्रिमेन्ट गरेर के आउँदो रहेछ, ठिक छ त, के इस्यु आयो, इन्क्रिमेन्ट किन गरेन यसले? काउन्टर State dot counter actions counter slice स्टोरबाट कति मिस्टेक गरेको छ हामीले, एक्सपोर्ट डिफल्ट काउन्टर। एकैछिन यहाँ चाहिँ यसो गरौँ न, पहिला यो स्टेटलाई जस्ताको त्यस्तै रिटर्न गरेर प्रिन्ट गरौँ, अनि यसलाई एक्सेस नगरौँ न एकछिनको लागि, त्यो ब्लन्डर एरर फालिदिन्छ। सो यसलाई कन्सोल गर्दाखेरि के आइरहेछ हेरौँ त। सो त्यसले दिनु भनेको काउन्टर दिँदो रहेछ है, काउन्टरभित्र काउन्टर, त्यसपछि भ्यालु। ओहो काउन्टर काउन्टर कति भयो कति भयो है, दुईवटा काउन्टर भइसकेको रहेछ। सो त्यही भएर आएको होइन। डट काउन्टर गर्दाखेरि हामीले के दिँदो रहेछ यहाँ, भ्यालु रहेछ, ठिक रहेछ त, यो अब्जेक्ट रहेछ। अनि डट भ्यालु त ठिकै रहेछ त। यहाँ केही गडबड गरेको छ क्या हामीले, इन्क्रिमेन्ट डिक्रिमेन्ट -1, यहाँ गएर कन्सोल गरौँ त। के मिस्टेक गरेको थियो होइन, एकैछिन है हेरौँ के रहेछ त्यो। डिस्प्याचलाई कल गरेर डिस्प्याचबाट डिक्रिमेन्ट अन क्लिकले डिस्प्याचले इन्क्रिमेन्ट डिस्प्याच डिक्रिमेन्ट, यो बटनहरूमा हाम्रो इस्यु छैन। कल गर्ने भनेको यो सेम हो, रियाक्टबाट त्यो लिने, त्यहाँबाट त्यो लिने, त्यसपछि यहाँ काउन्टर स्लाइस कन्फिगर स्टोर ठिक रहेछ यो नि। त्यसपछि यहाँ काउन्टर नाम दिएको रहेछ, हामीले के नाम राखेको रहेछ यहाँ, काउन्टर नै दिएको रहेछ, इनिसियल स्टेट। ओके, सो यसले बाहिर बनाएको रहेछ, सो यसले त खासै असर पर्दैन होला। सो काउन्टरलाई हामी इनिसियल स्टेटलाई यहाँ बनाएको रहेछ। सो कुरा त एउटै हो हुन त। यहाँबाट कन्स्ट इनिसियल स्टेटलाई यहाँ पास गर्दैन। के यसो भएको केही त छैन यसो, यसमा के कहाँबाट आइरहेछ एकपल्ट सर हेरौँ त के गरेछ। मिस्टेक त केही छैन त, के हो यो? Create slice Redux toolkit, Redux select initial Redux प्रोभाइडरमा ठिक छ फेरि, अनि ठिक छ, कन्फिगर स्टोर ठिक छ, काउन्टर स्ल्यास काउन्टर। इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि चाहिँ अब छैन यहाँनिर। मेरो इस्यु कहाँ भइरहेछ यहाँ? फङ्सन कल भएको छैन क्या? फङ्सन कल भइरहेछ अलर्ट भइरहेछ त। इन्क्रिमेन्ट किन गर्ने हो? यिनीहरूको कारण त होइन नि। सब ठिक छ त, एरर नै भन्दैन त। कहाँबाट यसले मिस्टेक ल्याएर रहेछ, कता हो? मलाई भेट्दै भेट्दैन एकैछिन। भेट्दै भेट्दैन। अब यहाँ त जे नाम मनपर्छ त्यो फेरि त्यही हो। स्टोरमा
सर, यसमा वेबसाइटमा इन्क्रिमेन्ट बाई अमाउन्ट पनि छ एउटा।
त्यो त अर्को फिचर हो, त्यो फिचर फरक हो, त्यो यति बुझ्यो, त्यो त अर्को फिचर हो, त्यसले केही फरक पर्दैन। स्टोरबाट के गडबड गरिरहेको छ? यसले सोधौँ है, यसले के भनिरहेको छ, कहाँ मिस्टेक छ है? यसले मिस्टेक कोट्याउँछ कहाँ छ? ओहो, लजिकमा इस्यु रहेछ। यहाँ चाहिँ हामीले इन्क्रिमेन्ट गरेको छ तर असाइन गरेको छैन भनिरहेको छ। तर सानो सानो इस्यु हुन्छ र। ल भइहाल्यो। अब इन्क्रिमेन्ट भए त नम्बर जति दियो त्यतिले इन्क्रिमेन्ट गर्दैन, त्यति सक्यो। सो यहाँ चाहिँ इक्वल टूको साइन छुट्याएर रहेछ क्या, यहाँ गएर हेऱ्यो भने इक्वल टू राख्यो होला उनीहरूले, ए इक्वल टूको साइन राख्यो छोड्दै थियो क्या।
सो यसमा अब बुझ्नै पर्ने के, कसरी बुझ्ने, के बुझ्नु पर्यो भन्दाखेरि इनिसियल स्टेट हामीले बनाउने बित्तिकै के हुन्छ, यसलाई चाहिँ मेमोरीमा गएर स्टोर गरिदिएको हुन्छ। त्यो ठाउँको नाम के राखिदिन्छ, इनिसियल स्टेट गरेर राखिदिन्छ है। अनि भ्यालु गएर त्यो ठाउँमा भ्यालु 0 गरेर राखिदिएको हुन्छ। अनि त्यही यहाँ आइदिएको हुन्छ इनिसियल स्टेट। अनि यो काउन्टरको नाम हो, यो काउन्टर स्लाइसको फिचरको नाम दिनुपर्छ हामीले। नाम यहाँ जे राखे नि केही फरक पर्दैन। सो यो नेम भयो। त्यसपछि रिड्युसरभित्र हामीले एक्सनहरू डिफाइन गर्नुपर्छ, के के कामहरू गर्ने भनेर एक्सन मेथडहरू हामी डिफाइन गर्छौँ यसमा चाहिँ। सो एउटा इन्क्रिमेन्ट छ, अर्को डिक्रिमेन्ट छ होइन। सो अब तपाईँले जुन यहाँ स्टेट इनिसियल स्टेटमा जुन डाटा हुन्छ नि, जुन भेरिएबल हुन्छ, त्यसलाई चाहिँ इनिसियल स्टेट नाम दिएपछि यसले आफै बुझ्छ कि रिड्युसर यसमा डाटा रहेछ भनेर। अनि जुन यो अब्जेक्ट छ त्यसले कहाँ पास गरिदिन्छ, स्टेटमा पास गरिदिएको हुन्छ है। अब त्यो हरेक फङ्सनको स्टेटमा पास गरेको हुन्छ। सो इन्क्रिमेन्ट अरू एउटा के भयो, त्यसको कलब्याक यो भयो, डिक्रिमेन्ट भयो, यसको कलब्याक यो भयो, अर्को नि यहाँ गएर टन्नै बनाउन सक्छौँ हामीले है। सो अहिलेलाई यति गरेको छौँ हामीले, त्यो भयो। अनि मैले भने जस्तै अघि चाहिँ स्टोर भएको हुन्छ। अनि यहाँ के हुन्छ भन्दाखेरि जब हामीले चाहिँ पहिला त रिटर्न गर्थ्यौँ, हामीले इन्क्रिमेन्ट गरेर रिटर्न गरेका थियौँ। तपाईँले हेर्नुभएको छ भने हामीले उता के गर्थ्यौँ, यसरी अब्जेक्ट लेख्थ्यौँ। अनि यहाँ के गर्थ्यौँ, लाइक अब भ्यालु इन्क्रिमेन्ट गर्नु छ भने भ्याल दिनै पर्थ्यो होइन, यसरी भ्याल दिनुपर्छ। अनि त्यसपछि के गर्थ्यौँ हामीले भ्याल प्लस 1 गर्थ्यौँ। सो यसरी रिटर्न गर्थ्यौँ है, यसरी गर्थ्यौँ। तर यहाँ चाहिँ हाम्रो यो यसको आवश्यक पर्दैन। यो आवश्यक नपर्नुको कारण के हो भन्दाखेरि यो रिडक्स टुलकिटले के गरिदिन्छ, तपाईँको भ्यालु जुन यहाँ हालिराख्नु भएको छ नि, हामीले हेर्दाखेरि के गरेका छौँ, जुन मेमोरी एड्रेसमा छन् जुन भ्यालु, त्यसलाई गएर स्टेट डट भ्यालु गरेर त्यही स्टेटको भ्यालुलाई चाहिँ अपडेट गरेर जस्तो देखिरहेछ होइन। तर रियाक्टमा मैले पहिले भनेको थिएँ के हुनुपर्छ, पोजिसन चेन्ज हुनुपर्छ, मेमोरी एड्रेस चेन्ज हुनुपर्छ, अनि मात्र के हुन्छ रियाक्टले आइडेन्टिफाई गर्न सक्छ भन्ने कुरा मैले भनेको थिएँ होइन। सो रियाक्टमा त्यसरी काम गर्छ। अब यसमा नि त्यही त्यसरी काम गरेको छ। हामीले हेर्दाखेरि के गरेको छ भन्दाखेरि यहाँ डाइरेक्ट इन्क्रिमेन्ट गरिदिए पनि के गर्छ, ग्लोबल स्टोरेजमा के हुन्छ, एभ्री टाइम के गर्छ, यो अपडेट गरेर नयाँ मेमोरी एड्रेस ठाउँ, नयाँ मेमोरी एड्रेसमा राखिदिन्छ, नयाँ नयाँ ठाउँमा राखिदिन्छ। बुझ्नुभयो? जतिपल्ट मैले प्लस गरेँ नि, सो सुरुमा हामीले हेर्दाखेरि के भइरहेछ, यो ग्लोबल स्टोरेज छ अनि त्यहाँ चाहिँ हाम्रो स्टेट बसिरहेछ, त्यसमा गएर प्लस प्लस गरिरहेछौँ होइन। रियाक्ट यो आर्टिकलले के गर्छ, एउटा मेमोरी एड्रेसमा बसिरहेछ भन्दाखेरि जब प्लस गर्ने बित्तिकै स्टेटमा चेन्ज हुन्छ, स्टेटमा चेन्ज भएपछि जुन मेमोरी एड्रेसमा अघिको बसिरहेछ अब अर्को मेमोरी एड्रेसमा जान्छ, अनि त्यसमा के हुन्छ प्लस 1 भएर बस्छ। फेरि इन्क्रिमेन्ट गऱ्यो भने फेरि अर्को मेमोरी एड्रेसमा बस्छ। सो त्यसरी बस्दाखेरि के हुन्छ, उसले चाहिँ प्रिभियस डाटा र अहिले प्रिभियस डाटा र रिसेन्ट डाटा, करेन्ट डाटा दुइटैलाई के गर्न सक्छ, कम्पेयर गरेर चेक गर्न सक्छ। दुइटै एउटै ठाउँमा छ कि छैन, दुइटै एउटै ठाउँमा छ भने के बुझ्छ, उसले चेन्ज भएको छैन बुझ्छ। दुइटै अर्को ठाउँमा छ, फरक फरक ठाउँमा भेट्यो भने चेन्ज भएको बुझ्छ। सो त्यही भएर यसले के गर्छ, दुइटा ठाउँमा स्टोर गरेको हुन्छ अनि चेन्ज भेट्छ कि यसलाई चाहिँ एभ्री टाइम। सो त्यही भएर पेजलाई रिरेन्डर गर्ने, स्टेटलाई चाहिँ फेरि अपडेट यो पेजलाई फेरि बनाउने, त्यस्तो कामहरू यहाँ रेन्डर गरिन्छ। रिरेन्डर भएन भने पेजमा हाम्रो डाटा देख्दैन। सो एकदम आवश्यक हुन्छ रिरेन्डर भन्ने हुनुपर्ने हुन्छ है। सो त्यसको लागि यसले चाहिँ इन्टर्नली काम गरे हुन्छ है। अब कसरी काम गरेको हुन्छ, केले काम गरेको हुन्छ त्यो चाहिँ हेर्नु होला। यहाँ चाहिँ एउटा अझै मेथड हुन्छ, बिचमा दिन्छ, प्रोभाइड गरेको हुन्छ, त्यो बिचमा काम गर्ने हुन्छ, मिडल वेयर जस्तो काम गरिदिएको हुन्छ, जसले चाहिँ हामीले यसरी स्टोर गरेको छ, तर उसले चाहिँ के गर्छ, बिचबाट त्यो के गर्छ, अर्को मेमोरी एड्रेसमा हालिदिन्छ है। सो त्यो भयो। अनि यसको मैले यसको पुरै इनडेप्थमा तपाईँले हेर्नु छ भने मैले एउटा ऊ बनाएर हालिदिएको छ कसरी काम गर्छ। यहाँ लिङ्कडिनमा गयो भने एउटा यो फ्लो चार्ट छ क्या, पहिला मैले लिङ्कडिनमा हालेको थिएँ, त्यहाँबाट बुझाउनु सजिलो हुन्छ अरे। पोस्ट गरेको थिएँ कतै, यहाँबाट देखाइदिन्छु। त्यो इमेजले अलिक सजिलो बनाइदिन्छ क्या। अब खोज्यो भने त्यो भेट्दैन इन्टरनेटमा, मैले आफैले बनाएर त्यसलाई हालेको थिएँ क्या। सो पोस्टहरू, मेरो पोस्टहरू कहाँ जान्छ, यहाँ गएर हेऱ्यो भने पोस्टहरूमा हालेको छु मैले। यहाँ रियाक्ट क्वेरीले कसरी क्यास गर्छ भनेर, कसरी कसरी यसले काम गरेको छ भनेर। यो त रियाक्ट क्वेरीको छ, यसको होइन है। यहाँ गएर हेऱ्यो भने आर्टिकलको काम गरेको छ यसरी। अनि यसलाई भन्छ इम्मर भन्ने हुन्छ एउटा है, इम्मरले ह्यान्डल गरेर हुन्छ। कति होला यहाँ दिएको छ कि छैन, यहाँ रहेछ इम्मर। सो सुरुमा यो स्टोरेज भने यस्तो हुन्छ, मानव यो तपाईँको डाटा छ भने यसरी भएको हुन्छ है।
जब हामी डिस्प्याच गर्छौँ नि, अघि भनेको छौँ इनिसियल स्टेटमा जुन डाटा छ त्यसरी यसरी बुझ्न सक्छौँ। जब हामी चेन्ज गर्छौँ नि, सो पहिला इमरले आफूलाई चेन्ज गर्छ, त्यसको ड्राफ्ट बनाउँछ, म्युटेट गर्छ, चेन्ज गर्छ। हामी जुन चेन्ज गरेको छ त्यसपछि के गर्छ, इमरले आफूले चेन्ज गरिदिन्छ क्या। त्यो स्टोरेज हुन्छ नि जुन ओब्जेक्टमा, त्यो चाहिँ आफूले चेन्ज गरिदिन्छ। अनि चेन्ज गरेर के गर्छ, न्यू मेमोरी एड्रेसमा राखिदिन्छ। यो न्यू इम्युटेबल स्टेट भनेको नयाँ मेमोरी स्टेटमा राखिदिन्छ। इमरले हालिरहेछ क्या, इमरले सबै बिचमा ह्यान्डल गरेको छ। यो डाटा जुन आएको छ त्यो इमर लिन्छ, आफै अपडेट गर्छ, अनि त्यसले गरेर नयाँ मेमोरी एड्रेसमा हालिदिन्छ। नयाँ मेमोरी एड्रेसमा हालेपछि त्यो के गर्छ, रियाक्टले पोइन्ट त्यहाँ गर्न थाल्छ। अनि दुइटैलाई के गर्छ, कम्पेयर गर्छ न्यू र करेन्टलाई। अनि जहाँ चेन्ज देख्छ उसले चाहिँ के गर्छ, अपडेट गरिदिन्छ क्या रियाक्टले। चेन्ज भेट्ने बित्तिकै यदि सेम ठाउँमा भइरहेछ भने चेन्ज गर्दैन। अनि यो इमेज तपाईँले यहाँबाट नै हाल्न सकिन्छ, म हालिदिन्छु यहाँ ग्रुपमा, हेर्नु होला के रहेछ यो इमेज, के भन्न खोजिरहेछ, यहाँबाट त कन्सेप्ट क्लियर भइदिन्छ है। इमर भन्ने हुन्छ बिचमा क्या, मैले भने डाइरेक्ट। अनि इमरले के गर्छ, हामीलाई डाइरेक्ट स्टेट चेन्ज गर्नको लागि हेल्प गर्छ। जुन डाइरेक्ट हामीले गरेका छौँ, हेर्दा डाइरेक्ट गरेको जस्तो देखिरहेको छ, यहाँ हामीले प्लस प्लस गरिदिएको छ, तर यो डाइरेक्ट भएको छैन। इमरले बिचमा के गरिदिरहेछ, नयाँ मेमोरी एड्रेसमा हालिदिएको हुन्छ। सो इमरभित्र आएर ह्यान्डल गरेर हुन्छ स्टेटलाई चेन्ज गर्ने है। सो आरटिकेमा हामीले चाहिँ डाइरेक्ट चेन्ज गर्न मिल्छ, डाइरेक्ट चेन्ज गर्न मिल्छ हेर्दाखेरि, तर इन्टर्नली के गरेको हुन्छ, इमरले ह्यान्डल गर्दै हुन्छ, नयाँ मेमोरी एड्रेसमा हालिदिएको हुन्छ है। सो यो भयो। यहाँ चाहिँ हामीले फिल्टर डाइरेक्ट हामी कोड लेख्छौँ, त्यही भएर पुस पफर यहाँ युज गर्न मिल्छ, कन्टेक्स्ट एपिआईमा युज गर्न मिल्दैन, त्यसरी इमर सिमर हुँदैन त्यहाँ। सो डाइरेक्ट हामीले स्टेटहरू अपडेट गर्दैछौँ। अनि त्यसपछि के गर्छ, दुइटै फङ्सनलाई यहाँबाट एक्सपोर्ट गर्दैछ। काउन्टर स्ल्यास काउन्टर भनेको यो एक्सन्स भनेको यो फिक्चरलाई सबले के भन्छ, हामीले एक्सन भन्छौँ है। अनि त्यसपछि यो काउन्टर स्ल्यास डट के गर्नु पऱ्यो, रिड्युसर हाल्नु पऱ्यो। रिड्युसर एस छैन, रिड्युसर यो फङ्सनहरू हामीले एक्सपोर्ट गरेको छैन, यो काउन्टर स्ल्यासभित्र छ, जो सबै डाटालाई एक्सपोर्ट गरे यहाँबाट है। सो यो जान्छ यसरी बुझ्नु अहिलेलाई। यो इनिसियल स्टेट जुन छ नि, स्टेटलाई यहाँबाट एक्सपोर्ट गरिदिएको छ है। अनि यही डाटालाई के गरेछ, हामीले स्टोरभित्र इम्पोर्ट गरेको छौँ, यहाँ इम्पोर्ट गरेको छ। अनि त्यही डाटालाई के गर्दैछ, यहाँ राखिदिएको छ। सो यहाँ आउँछ object value, curly bracket value 0 भनेर आउँछ है। सो यो काउन्टरमा गएर बसेको हुन्छ, यसरी बुझ्दा हुन्छ। रिड्युसरले के गर्छ, यहाँको रिड्युसरले जति पनि फिचरहरू हुन्छ सबैलाई कम्बाइन गरेर राख्छ क्या। त्यही भएर कन्फिगर स्टोर भनेको त्यो कन्फिगर गरेर राख्नु कि सबै स्टोरलाई एक ठाउँमा एकीकृत गरेर कलेक्ट गरेर राख्नु। अनि यो स्टोर भयो तपाईँको कलेक्सन यहाँ बन्छ। अब यसलाई चाहिँ हामीले के गरेछ भन्दाखेरि यसलाई डाइरेक्ट हामीले कहाँबाट एक्सेस गर्न मिल्दो रहेछ, यो रिड्युसरलाई एक्सेस गर्न छ भने डाइरेक्ट युज सेलेक्टर भन्ने हुक हुन्छ, त्यसले चाहिँ यो रिड्युसरलाई नै एक्सेस गरिदिन्छ। यो पुरै कर्ली ब्राकेटलाई नै पास गरिदिने भनेको यहाँबाट यो स्टोर छ नि, हामी स्टोर उता पास गरेर सबै पेजमा पास गरिदिएको हुन्छ। सो त्यही भएर डाइरेक्ट युज सेलेक्टरले के गर्छ, यो कर्ली ब्राकेटलाई नै एक्सेस गरिदिन्छ। अब यो कर्ली ब्राकेटमा धेरै हुन्छ भ्यालुहरू, सबैलाई एक्सेस गरिदिन्छ। सो त्यही गरेर छ हामीले स्टेट भनेको सबै डाटा, अनि त्योबाट कुन डाटा निकाल्ने, काउन्टरको। सो काउन्टरभित्र नि के छ, भ्यालु छ, त्यसलाई निकाल्नु छ। सो त्यही भएर state dot counter dot value लेख्छौँ। त्यो डाटालाई के गर्छ, अब यति गर्ने बित्तिकै यो सेलेक्टरले हामीले त्यो भ्यालुलाई रिटर्न गरेर यहाँ राखिदिएको छ। अनि त्यही भ्यालुलाई चाहिँ हामी के गरेको छ, यहाँ सो गर्दैछ। अब त्यो फङ्सनहरू हुन्छ नि, यसलाई कल यो फङ्सनलाई कल गरेको छ, यहाँबाट त हामी एक्सपोर्ट गर्दैछौँ। अन्त एक्सपोर्ट गरेको फङ्सनलाई चाहिँ हामी के गरेछौँ, यहाँ डिस्प्याच युज गरेर इन्क्रिमेन्ट यसरी कल गऱ्यो भने त्यो फङ्सन कल गरिदिन्छ। यसरी डिक्रिमेन्ट गऱ्यो भने यहाँबाट यहाँ डिस्प्याचले पास गऱ्यो भने यो डिस्प्याचले त्यो फङ्सनलाई गएर काम गरिदिएको, कल गरिदिएको हुन्छ। सो यसरी हाम्रो कन्टेक्स्ट यो आरटिके काम गरेको छ इन्टर्नली है। इन्टर्नल देखाइदियो, लजिकल कसरी बनाइन्छ त्यो सबै देखाइदिएँ। अब प्र्याक्टिस गर्ने, यो मैले यसमा के गरेँ भन्दाखेरि अहिले काउन्टर एप बनाएँ। अब तपाईँहरूले के गर्नु, एड टु कार्टवाला बनाउने होइन, अरू अरू के के छ त्यो सबै हाल्ने। यहाँ चाहिँ अब हालेर ट्राई गर्दै जाने, कन्सेप्ट मैले सिकाइदिएको छ, बाँकी अब आफै गर्ने, प्र्याक्टिस गर्ने। सुरुमा त यो सिक्दैन, पहिला कन्टेक्स्ट एपिआईमा मास्टर हुने, त्यसपछि यो कन्सेप्ट सिक्ने। कन्टेक्स्ट एपिआई मजाले पढाएछ भने यो सजिलो हुन्छ है। सो यति भन्दै यो क्लासलाई म आजलाई यतिमै राख्छौँ है। रिडक्ससम्म मैले पढाइदिएँ होइन। अब तपाईँहरूले प्रोजेक्ट असाइन हुन्छ, आज क्लास नै सक्यो होइन। सो आज क्लास सक्यो रियाक्टको। अब के गर्ने भन्दाखेरि प्रोजेक्ट म असाइन गर्छु, त्यो प्रोजेक्ट अब गर्नु पर्यो, ठिक छ। प्रोजेक्ट मैले यहाँबाट असाइन गर्छु एउटा, यहाँ हिमाल सरले नि तपाईँले असाइन गरिदिनुहुन्छ, ग्रुपमा आउँछ होइन सकेको। अनि त्यसपछि तपाईँले त्यो प्रोजेक्ट गरेर बुझाउनु पर्ने, सबमिट गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि बाँकी प्रोसेस सबै त्यही लेखेर आउँछ अहिले है। त्यसमा के के गर्ने भनेर सबै कुरा भनिदिएको हुन्छ। सो त्यति गर्छौँ। केही क्वेसन छ?
छैन।
सो आजबाट हाम्रो क्लास रियाक्टको यहीँ सकिन्छ है, ठिक छ।
हुन्छ।
आज सकेको घोषणा मैले गरिदिएँ। रियाक्ट प्रोजेक्ट नै सक्यो। अब के पढ्ने, अब पढ्ने कुरा रियाक्टमा यति रहेछ। पर्फर्मेन्सवाला नि मैले भनिसकेँ। अब जुन छ नि, अब हाई लेभलमा आउँछ है क्या जुन चाहिँ अब तपाईँहरूले रिसर्च गर्नुपर्ने हुन्छ। त्यहाँ त्यो पढाउनु खोज्यो भने नि बुझ्दैन। अहिले चाहिँ रियाक्टमा एकैपल्ट त्यो यति एडभान्स लेभलमा लग्यो भने बुझ्दैन कि। सो बिस्तारै अगाडि बढ्ने, बिस्तारै यतिसम्म गइरहेछ। अब यतिमै सबै काम भइदिन्छ। तपाईँले जस्तो जस्तो मन लाग्यो त्यस्तो वेबसाइटहरू बनाउन मिल्छ। सो अब गर्ने के भन्दाखेरि प्रोजेक्ट बनाउने पहिला, अन्त प्रोजेक्ट बनाउँदै बनाउँदै बिस्तारै बढाउने। त्यहाँ चाहिँ अझै आउँछ, इरोर बाउन्ड्री आउँछ, पोर्टलहरूको कुराहरू आउँछ है, धेरै हुन्छ अझै। त्यो अब अलिक एडभान्समै आउँछ तिनीहरू, अहिले पर्दैन। यति सिकेँ अहिलेलाई इनफ हुन्छ, मोर देन इनफ हुन्छ अहिले। जब सब यति नै पाइन्छ।